दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल ब्रेकिङ न्युजको साथमा। सिन्धुली स्थित रामबहादुर बम्जनको आश्रममा प्रहरीले बिहिबार दिउँसो छापा हाने पनि उनी भेटिएनन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली उनलाई पक्राउ गर्न पूर्ण तयारीका साथ त्यहाँ पुगेको अधिकृतहरूको दावी छ, तर उनी आश्रममा भेटिएनन्। घना जंगलभित्र आश्रम छ, त्यसैले हामी छिरिसकेपछि उनी भागेको हुन सक्ने देखिएको छ। अनुसन्धानमा संलग्न सीआईबीका एक अधिकृतले भने, जंगलमा 8 घण्टा सर्च अप्रेशन चलायौं, तर उनी नभेटिएपछि फर्किएका छौं। प्रहरीले सिन्धुली स्थित बम्जन आश्रममा छापा हानेको यो तेस्रो पटक हो। यद्यपि यसपटक पनि उनी जोगिन सफल भएका छन् र सीआईबी टोली खाली हात काठमाडौँ फर्किएको छ। बम्जनमाथि अनुयायी बेपत्ता पारेको आरोप छ। अदालतले पनि उनलाई पक्राउ गर्न पुर्जी दिइसकेको छ।
उहाँका भक्तजनहरूले अहिले निरन्तर रूपमा यहाँ श्रमदान गरिरहनु भएको छ। निर्माणको काम भइरहेको छ, मूल बाटो छ, यहाँ सायद बगैँचा बन्छ होला। यो भवन हेर्दाखेरि निकै सुन्दर छ। मसँग मलाई यहाँसम्म ल्याइ पुर्याउन निकै सहयोग गर्नुभएका बोधि श्रवण धर्मसङ्घका अध्यक्ष ज्यू पनि हुनुहुन्छ। उहाँ केन्द्रीय अध्यक्षको रूपमा अहिले आफ्नो कार्यकाल चलाइरहनु भएको छ। उहाँसँग यसभन्दा अगाडि पनि मैले गफ गरिसकेको छु र थोरै फेरि पनि गफ गर्न चाहन्छु। जस्तै निलजी, यो अहिले भवन बनिराखेको छ, यो पूर्ण रूपमा कहिलेसम्म बनिसक्ला?
करिबन अब हामीले 10-15 दिनभित्रमा यसलाई फिनिस गर्ने हामीले लक्ष्य राखेको छ। गेट समेत तयारी हुँदाखेरि त्यसभन्दा अगाडि चाहिँ अब जाँदैन होला जस्तो लाग्छ।
अहिले गुरु यहीँभित्र हुनुहुन्छ?
अहिले अब यहाँ यस्तो डिस्टर्ब भइरहन्छ, यहाँ काम गरिरहनु भएको छ, उहाँ अन्यत्रै बस्नु भएर आफ्नो काम गरिरहनु भएको होला या ध्यानमा हुनुहुन्छ होला, न यहीँ पनि हुन सक्नुहुन्छ, त्यो पनि भन्न सकिन्न फेरि, त्यस्तो हुनसक्छ।
अहिले हुनुहुन्न? यहाँ अहिले जुन श्रमदान गरिरहनुभएका सेवकहरू हुनुहुन्छ,
उहाँहरू सेवक भन्दा पनि उहाँहरू सङ्घहरू हुनुहुन्छ, बोधिश्रवण धर्म सङ्घका केन्द्रीय सदस्यहरू, जिल्ला सङ्घका सदस्यहरू, गाउँ इकाइको सङ्घहरू सबै मिलेर उहाँहरू चाहिँ श्रमदान गरिरहनु भएको छ। ऊ आफ्नो खुसीले आउनुभएको हो, आफै बनाउँछ, आउने जाने क्रम जारी रहन्छ नसिद्धिएसम्म।
त्यसो भए यो घर बन्न लागेको चाहिँ कति भयो?
यो एक वर्ष करिबन अब नाग्नु थाल्यो होला। काजोको, यसलाई काजोको भनिन्छ। महासम्बोधि गुरु धर्म सङ्घ विराजमान हुने यो चाहिँ घर हो। करिबन 3 महिना यहाँ सर्यो। अघिको त्यो माथिको डाँडाको चाहिँ त्यो प्लास्टिकको घर चाहिँ 1.5-2 वर्षदेखि उहाँ बसिरहनु भएको थियो, अहिले चाहिँ यता सर्नु भएको छ।
उहाँलाई खान व्यवस्था पनि यहीँ छ,
खाना व्यवस्था यहीँ नै हुन्छ। अब यो घर बनिरहनु भएको छ, देख्नु भएको छ, किचन घर हो त्यो।
त्यो किचन हो।
त्यो
अहिले चाहिँ यहाँभित्रै हुन्छ कि बाहिर खानुहुन्छ?
भित्र अहिले भित्र भइरहेछ। र हामीले उहाँलाई चाहिँ सम्बोधन गर्दाखेरि रामबहादुर बम्जन पहिले थियो। अब पहिले पहिलेको अब मतलब हामी भगवान् बन्ने महापुरुषहरूको नाम पनि पहिलेको नाम नभएर पछि आफ्नो स्थापित नामहरूलाई प्रयोग गर्ने गर्छन्। उहाँलाई चाहिँ अहिले हामीले चाहिँ सर्टकटमा भन्ने भने धर्मसङ्घ, उहाँलाई चाहिँ जुन उहाँको नामहरू चाहिँ क्रमबद्ध रूपमा जाँदाखेरि चाहिँ उहाँलाई हामी अजर अमर अविनाशी शाश्वत सत्य महामैत्री महाबली महासम्बोधि धर्मसङ्घ गुरु भन्छौँ। यसरी उहाँलाई हामी सम्बोधन गर्छौँ। उहाँको नाम चाहिँ अहिले त्यो होइन, छैन, धर्मसङ्घ भने हुन्छ बरु
उच्चारण गर्ने गरेको छैन। ए, धर्मसङ्घ भन्दाखेरि
एकदम पर्याप्त। त्यो धर्मसङ्घ भन्ने नाम चाहिँ लोक लोकोत्तरका गुरुहरूले अभिषेक गरेको नाम चाहिँ धर्मसङ्घ। त्यसो भएको हुनाले उहाँलाई सम्बोधन गर्दाखेरि लाखौँ करोडौँ लोकका गुरुहरूले एकैपटक सम्बोधन गरेको नाम नै धर्मसङ्घ। त्यसो भएको हुनाले उहाँलाई धर्मसङ्घ नै सबभन्दा प्यारो नाम हो उहाँ गुरु।
बाहिर त पहिलाकै नाम आउने गरेको छ।
त्यो नबुझेर पनि हुनसक्छ, त्यो प्रयोग गर्न आएर उहाँले नपत्याएर पनि हुनसक्छ। सबभन्दा लोकले पत्याउनु पर्यो, उहाँले पत्याइरहेको छैन। मानिस पनि यस्तो हुन्छ भने पहिले पनि अब कृष्णले पनि गाली गर्थ्यो, रामलाई वा बुद्धलाई जम्माले गाली गर्ने क्रम त अहिलेसम्म छ, हजारौँ वर्ष भएर पनि छ। उहाँको चाहिँ भर्खर 14-15 वर्ष मात्रै भइरहेको छ। त्यसको दरमियानमा यो कुराहरू भइ नै रहन्छ। कसले के भन्छ कसले के भन्दैन भन्ने सवाल चाहिँ हामीहरू त्यसमा हामी राख्दैनौँ केही पनि। उहाँहरूले चाहिँ यस्तै हो, नजानेपछि भन्दै गरेको छ। गाली गरे पनि गाली नगर्नु भन्नुहुन्छ गुरु।
मैत्री बन्नु पर्यो।
मैत्री बलले उहाँलाई शान्ति गर्नु, कठोर वचन प्रयोग गर्दा पनि हामीले मैत्री भाषा बोल्ने गर्नु है। अस्ति अब 10-15 दिन अगाडि पनि गुरुले यो प्रतिकारमा जान्छ, तपाईँहरू प्रतिकारमा नजानु, जति जति गाली गरे पनि तपाईँहरू चाहिँ संयम भएर मैत्री उसमा चाहिँ मार्गबाट चाहिँ उहाँहरूले सम्झाउनु पऱ्यो, नभए चुप लाएर बसिदिनु भन्नुभएको छ। अस्ति सिडिओ साहेबहरू आउनुभएको थियो, अति नै भयो गुरुलाई, तपाईँहरूले पनि भन्नु पर्दैन, गर्नु पर्दैन, हामीले गर्ने जमर्को गरेको हामीले गर्दाखेरि गुरुले गर्नु पर्दैन। सत्य गर्ने मान्छेहरू निस्किहाल्छन् त्यही भित्रबाट, के गर्नुपर्छ के गर्नु पर्दैन भने मानव हो, मानवले चाहिँ त्यो कुरो जान्दछ, भनिरहनु पर्दैन भन्नुभएकोले हामीले बसेर चुप लाएर बसेको अहिलेसम्म भनेर त्यही जवाब दिएँ।
उहाँसँग भेट्न मिल्दैन हामीले?
एकदम मिल्छ, किन नमिल्नु, भेट्नु मिल्छ, तपाईँहरूले प्रस्ताव राख्नु मिल्छ। उहाँले चाहिँ अहिले संसारमा भौतिक यो दुनियाँमा उहाँ पनि भौतिक रूप भएर चाहिँ हामीले सजिलोको लागि चाहिँ मनुष्य रूप भएर चाहिँ उहाँले हामीले दर्शन दिइरहनु भएको छ। म चाहिँ भन्छु उहाँ मनुष्यको शरीर देखे तापनि उहाँ मनुष्यको शरीर होइन। किनभनेदेखि अब तपाईँलाई भन्नै पर्दाखेरि यसको लामो कथा छ, तपाईँलाई कसरी अब भन्ने साथीभाइहरूले प्रवक्ताहरूले पनि भन्नुभएको होला। अनि उहाँलाई एक जुन आगो प्रतिहारी शक्ति अब देखाएपछि जेठ उसमा चाहिँ के अरे तपाईँको 8-9 महिनाको दरमियानमा, 10 महिनाको दरमियानमा त्यो रतनपुरमा त्यति बेला म छु त्यहाँ, प्रत्यक्ष म भएको मान्छे हो त्यहाँ। त्यस बेला अग्नि प्रज्वलनपछि उहाँले बोल्नुभएको शब्द नै पर्याप्त छ, त्यो म बारम्बार सबैले भनेछौँ। परमात्माको शरीर गुरुको शरीर, परमात्माको आत्मा गुरुको आत्मा, मै मैत्री। र अर्को चाहिँ 10 महिनासम्मको उहाँको चाहिँ एकै आसनमा बसेको शरीर हेर्दाखेरि त्यो शरीर यसको विज्ञान के होला त्यतातिर मान्छे नलागेर उहाँको नाना थरीको टिक्का टिप्पणी गर्ने, यो मान्छे हिँड्नु सक्छै सक्दैन, कसरी उभियो होला? त्यो मान्छे बेलुका 8 बजेसम्म चाहिँ तपस्वी चाहिँ यसरी चाहिँ रुखको फेदमा बसिरहेको थियो। भोलिपल्ट बिहान त्यो ऊ पनि छैन, कपडा पनि छैन, त्यो शरीर पनि होइन। त्यो त खोज अहिलेसम्म गरेको हजुरले भेट्नु भएको छ? यो प्रथम पटक नै तपाईँले नै यो कुरा तपाईँले गर्नुभयो, तपाईँले नै उजागर गर्नु, तपाईँले खोज गर्नुहुन्छ। अब शरीर हेर्नुहोस्, त्यहाँ पटपट फुटेको छ, धमिरोले खाइरहेछ लुगा, तपाईँको फेरि त्यो उस तपाईँको के अरे त्यो तपाईँको उसले कमिलाहरूले टोकिरहेको छन्, बारुले टोकिरहेको छन्, मान्छे त्यो एकदम निर्जीव जस्तो अवस्था हो। त्यो प्राण छ कि छैन? अब बिबिसीले भनेको, त्यो बिबिसीले भनेको त्यो छैन, यो त प्लास्टिकको रहेछ भने पहिले, पछि फेरि होइन होइन किलकिले चल्दो रहेछ, 1 घन्टामा 2 पल्ट हो तिमीले असम्भव कुरो हो भन्ने उनीहरू नै हुन्। अहिले भनेर ए 9 घन्टा बसेर जङ्गलमा यदि बस, त्यस्ता कुराहरू यावत कुराहरू निक्लिरहेको छन्। त्यसमा हामीले केही सरकार राख्दैनौँ। प्रत्यक्ष
ठिक छ, तपाईँहरूको आस्था छ, धेरैले आस्था पनि गरेका छन्, आस्था राख्नु राम्रो पनि हो, यो एउटा अनुशासन पनि हो नि त। फेरि अहिले चाहिँ उहाँको बसोबास यहाँ छ। 2068 सालबाट उहाँले भोजन ग्रहण गर्नुभयो होइन?
ग्रहण चैत 29 गते
अहिले के के पाक्छ उहाँको लागि?
उहाँको त्यही सामान्य हाम्रो मनुष्यहरूले चाहिँ जुन ग्रहण गर्ने चिजहरू नै उहाँले ग्रहण गर्नुहुन्छ होला भन्ने हामीले विश्वास छ, पूर्ण विश्वास त्यही लिएको छ।
तपाईँहरूलाई थाहा हुन्न उहाँले के खानुहुन्छ भनेर?
हो चाहिँ यसो ल्याउनुहुन्छ, अब उहाँको चेलाहरूले पनि हुन्छ, उहाँलाई पनि छुट्टै पनि हुनसक्छ। हामीले जो खान्छौँ त्यही नै हो। शुद्ध
उहाँले कस्तो वस्त्र लगाउनुहुन्छ?
वस्त्र सेतो, सेतो वस्त्र एकदम फटिक सेतो वस्त्र लाउनुहुन्छ। उहाँको सबै चिजहरू सेतै नै सेतो प्रयोग छ। अब ओछ्याउनेदेखि लिएर सबै थोक सेतै हुन्छ।
उहाँको परिवार एकजना छोरा पनि हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्छ कि बाहिर हुनुहुन्छ?
अहिले बाहिरै हुनुहुन्छ होला, उहाँको शिक्षाको दौडान छ, अनि त्यस भएको हुनाले त्यही क्रममा बाहिर बस्नुहुन्छ होला, आउने जाने गर्नुहुन्छ। कहिलेकाहीँ हामी देख्छौँ, त्यति बेला मात्रै हो।
भगवान्को छोरालाई नि पढ्नु पर्दो रहेछ,
मनुष्यको चोला भएपछि त त्यो त अब त्यो प्रक्रियामा त जानै पर्यो। विशेष ज्ञान अब उहाँले त पढ्नु भएन, गुरुले त पनि 2-3 क्लाससम्म त अध्ययन गर्नुभएको रहेछ। त्यसपछि उहाँले कहाँ पढ्नु भएको छ र कस्ता कस्ता उहाँको चाहिँ अब वर्डहरू हेर्नु परेमा लिपि नै अर्को मैत्री लिपि, मैत्री लिपि छ, मैत्री भाषा।
तर उहाँले त लिपि नै अर्कै निकालेको भन्नुभएको छ।
अब लोकलाई अहिले अलमल हुन्छ भनेर अहिले नेपाली, सम्बोटा, इङ्ग्लिस अब यसबाट चाहिँ ट्रान्सलेट हुँदैछ। उहाँले 36 भाषामा पनि निक्लिन सक्छ, तर अहिले यसो नगरौँ, नेपालीमा नै यही देशको हामी जन्मेको हुर्केको भएर यो देशको लिपिबाटै गर्ने, त्यसबाट नै सजिलो हुन्छ, सबैले लोकले पनि थाहा पाउँछ भनेर अब तुरुन्तै यो चैतदेखि त्यो उसको चाहिँ भाषामा चाहिँ निस्किन्छ होला।
अनि जस्तै तारबार लगाइएको रहेछ, सुरक्षाको राम्रै बन्दोबस्त रहेछ होइन?
त्यो त गर्नु पऱ्यो, सङ्घको काम हो नि, यो सङ्घको दायित्व हो। सङ्घले सकभर राम्रो हो, अब कसैले अब डिस्टर्ब गर्नु नआओस् यहाँ होइन, कुनै मान्छे एक्कासी नपसोस् भन्ने भावना हो। त्यसले गर्दाखेरि
असुरक्षा भएर त होइन होला।
असुरक्षा त हामीले चाहिँ जङ्गलमा उहाँ एक्लै बस्नुहुन्थ्यो, हामीले कसले पो गर्थ्यो। दिउँसो चाहिँ 5 बजीसम्म चाहिँ हामीले गेट गेटमा बस्थ्यो, बेलुकादेखि 5 बजीदेखि छोड्नु है, अब चाहिँ जङ्गली जनावरहरूको चाहिँ पालो आइसक्यो भन्नुहुन्थ्यो, अनि हामी छोडिदिन्थ्यौँ। कसले सुरक्षा गर्नुपर्छ?
ती जङ्गली जनावर त यहाँ आउनु पाउँदैन नि, यत्रो तारबार छ।
यहाँ त आउँदैनन्, यो त अब सुरक्षित अब मानवले गर्नुपर्ने प्रक्रियामा गइरहेको छ नि त। अब ज्ञान दियो भने उहाँले बुझ्दैनन्। संसारमा मानव के अरे दुईवटा मात्रै जात छन्, एउटा पशु हो, एउटा मानव हो। पशु भइसकेपछि कसैले धर्म गर्न सक्दैनन्, मानवले गर्ने हो। अब उसलाई दिने भने कुन ढङ्गले दिनु होला त्यो छुट्टै कुरो। हामीले त चाहियो नि त, हामीले त सुरक्षित ठाउँ चाहियो, मानव हो हामी। विभिन्न त्रास भइरहन्छ, विभिन्न ऊ भइरहेको हुन्छ, हामीलाई कुनै अब अविश्वास बढिरहेको हुन्छ, यस्तो जानी जानी पनि यस्तो आवाज्य बोलीहरू बोलिरहेको छन्। अब त्यो कुराहरू आफ्नो ठाउँमा छ, हामीले गर्नुपर्ने कर्तव्य हो यो।
जिज्ञासा लाग्दै जान्छ कि, त्यही भएर प्रश्नहरू सोधिराख्न मन लाग्छ।
एकदम धन्यवाद छ।
मोबाइल चलाउनुहुन्छ चलाउनुहुन्न उहाँले?
उहाँले मोबाइल चलाउनुहुन्छ होला अहिले। गुरुले दुइटै चिजलाई चाहिँ प्राथमिकता दिनुभएको छ नि, भौतिक अभौतिक नभन्नु होइन, ज्ञान र विज्ञान दुइटै साथी हो सँगै।
कुन मोबाइल चलाउनुहुन्छ?
अब त्यो कुरो मलाई थाहा छैन, तालमा मैले किन भन्ने होइन त्यो कुराहरू।
तपाईँलाई कहिलेकाहीँ फोन गर्नुहुन्छ?
फोन त्यस्तै इमर्जेन्सी पऱ्यो, म टाढो भयो भने उहाँले कहिलेकाहीँ कल गर्नुहुन्थ्यो पहिले, अहिले फेरि छैन, बिचमा बन्द छ अहिले।
उहाँको मोबाइल नम्बर पनि छ?
मोबाइल नम्बर थियो, त्यो मोबाइल नम्बरहरू पहिलेको त्यो मोबाइल मेरो डुब्यो कि उसमा फोहोरमा खस्यो टोइलेटमा, अनि त्यसलाई चाहिँ त्यत्तिकै नम्बर डिलिट भयो।
फेसबुक चलाउनुहुन्छ हुन्न? सामाजिक सञ्जाल ट्विटर, फेसबुक
ती कुराहरू मैले कुनै पनि थाहा छैन, हामीले भेटेको छैन, नभेटेको कुरा
यदि चलाउने भएको भए त अकाउन्ट होला नि, तपाईँहरूसँग साथी हुनुहुन्छ होला।
साथीहरूले चलाएको पनि भेटेको छैन अहिलेसम्म। भेट्नु भएको छ त कसैले भेटेको छैन, छैन छैन भेटेको छैन।
उहाँसँग ल्यापटप, मोबाइल भित्र के के छ सुविधाका सामानहरू, टिभी?
त्यो चेलाहरूलाई थाहा होला, त्यो कुरा मलाई थाहा हुँदैन, हामी पस्नै पाउँदैन यहाँ।
तपाईँ केन्द्रीय अध्यक्ष भएको हुनाले
केन्द्रीय अध्यक्ष भयो भने केही पनि हुँदैन। त्यो केन्द्रीय अध्यक्ष भनेको हाम्रो चाहिँ एउटा ऊ मात्रै हो, गुरुले एउटा संसारिक ज्ञानलाई काम गराउनुको लागि त्यति मात्रै हो, गराउनुहुन्छ। लु गुरुले फेरि गुरु थ्रो भन्दा पनि चेलाहरूबाट मात्रै हामीलाई खबर आउँछ।
यहाँ कोही हुनुहुन्छ उहाँलाई प्रत्यक्ष सेवा गर्ने?
अहिले सेवा गर्ने त हुनुहुन्थ्यो, अहिले उहाँ प्रहरी उसमा हुनुहुन्छ, अहिले त्यहाँ हुँदैछ, सोधपुछ हुँदैछ अरे, उहाँ नै हुनुहुन्छ,
तपाईँहरूमध्येबाट कोही हुनुहुन्न प्रत्यक्ष उहाँलाई सेवा गर्ने?
छैन यहाँ फेरि।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुरले पनि मैत्री धन्यवाद, आइदिनु भयो दुःख गरेर। यसरी चाहिँ अब गरेको संसारलाई चाहिँ अब यो चाहिँ एकदम राम्रो सन्देश पुग्न सकोस्, यही नै कामना हो। मैत्री सन्देश, मैत्री रस संसारले पिउन सकोस्, पिउन पाओस्, यही नै ठुलो कुरो हो। त्योभन्दा ठुलो संसारमा केही छैन।
मलाई चाहिँ के भान भइरहेको छ भन्दाखेरि यो गाडी यहीँ भएको हुनाले उहाँ भित्रै हुनुहुन्छ कि जस्तो लागिरहेको छ।
अब हुनुहुन्छ पनि हुनुहुन्न, मैले भनिहालेँ नि होइन, गाडी यहीँ छन्, तर यहाँ डिस्टर्ब हुन्छ, यहाँ यसरी बोल्नु पाउँदैन हामीले, हामी बोलेपछि डिस्टर्ब हुन्छ भनेर हामी हुन्छौँ। गुरु वरिपरि एरियामा कहीँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो त भन्न सक्दिनँ, त्यही हजुरलाई अघि यतै वरिपरि कतै हुनुहुन्छ होला।
जस यही आश्रममै हुनुहुन्छ, तपाईँलाई थाहा पाएर नभन्नु भए त
ए भन्दैन, त्यस्तो होइन, म झुट्टो कुरो बोल्दै बोल्दैन।
हस्, तपाईँलाई धन्यवाद।
ल मैत्री मङ्गलम, धन्यवाद हजुरले पनि।
दर्शकवृन्द, यो त्यो आश्रम हो। यसलाई लिपिमा के भन्छ आश्रमलाई? कचोप्पा, काजोप्पा। उहाँले प्रतिपादन गरेको लिपि अनुसार यो काजोप्पा हो र उहाँ यही काजोप्पामा बस्दै आउनुभएको छ। तपाईँलाई हामीले अरू यावत विषयमा जानकारी दियौँ। सकेसम्म उहाँसँग प्रत्यक्ष भेटेर गफ गर्ने मन थियो, तर आज सम्भव रहेन। हामी निरन्तर उहाँलाई फलोअप गर्नेछौँ र कुनै न कुनै दिन फेरि एकचोटि उहाँसँग भेटेर प्रत्यक्ष भलाकुसारी पनि गर्नेछौँ। यो भन्दै अब चाहिँ यो आश्रमबाट हामी बाहिरिनुपर्ने हुन्छ र बाहिरका अन्य दृश्यहरू हामी तपाईँलाई फेरि समेट्ने।